नमस्ते, म नायिका दिपा थापा। म तपाईँहरूको माझमा आएको छु। केही समय म तपाईँहरूको लिने नै छु। आशा छ तपाईँहरू मेरो साथमा हुनेछ।
स्वागत छ दिपाजी एमजे टक सोमा।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर।
कतिको व्यस्त हुनुहुन्छ? अझ आइटम सङ पनि गर्दै हुनुहुन्छ, आइटम सङमा पनि बिजी राख्नु भएको छ।
हजुर हजुर, अहिले चाहिँ मेरो आफ्नै कम्पनी छ, दिपाज डान्सिङ स्टार ग्रुप, त्यसमै व्यस्त छु। अब हालै मात्रै मेरो देश भन्ने मुभी भर्खरै सकिएको छ, मतलब रिलिज भएको छ। त्यसमा त्यो बाहेक चाहिँ मैले अहिले कुनै काम गरेको छैन र मेरो आफ्नै कम्पनीमा व्यस्त छु।
अहिले हट सिन दिने होइन, अलिकति सर्ट लुगा लाएर भिडियो सुट गर्नेहरू धेरै आएका छन् बजारमा, के भन्नुहुन्छ यस्तोलाई?
हजुर। हजुर।
विकृति भन्नुहुन्छ कि यो चाहिँ राम्रो हो भन्नुहुन्छ?
अब यो मिडिया क्षेत्र भनेकै अब धेरै कुराहरू राम्रा नराम्रा पक्ष जहाँ पनि हुन्छ होइन। अब मेरो आफ्नो भ्यूबाट भन्दा चाहिँ अब आफ्नो इच्छा हो, आफ्नो सोचाइ हो, मान्छेले भन्नेले जे पनि भन्न सक्छ, जसलाई जे राम्रो लाग्छ त्यही गर्दा बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
आफूलाई कतिको रोमान्टिक छु म, अलिकति हट छु जस्तो लाग्छ?
खासै हट चाहिँ छुइनँ होइन, तर साथीहरूले भन्नुहुन्छ हट छ रे रे है। अब मलाई फेरि त्यो आफ्नो आफ्नो बयान गर्दा चाहिँ थाहा भएन, अलिकति हुनैपर्ने ठाउँमा छु।
जस्तै रेखाको जवानी चाहिँ एकदम हिट पनि छ आइटम सङ, तपाईँले आइटम सङ गर्नुभएको छ होइन, रेखाको जवानी तपाईँलाई पोइन्ट पनि गरेको छ।
हजुर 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 हजुर।
रेखा होइन, अब दिपाको जवानीको कुरा गरेँ, आफू चाहिँ कतिको जवानी चाहिँ आफ्नोमा छ जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म लाग्छ जति हुनुपर्ने छ त्यति छ।
जति हुनुपर्ने छ अहिले माग अनुसार छ।
हजुर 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 हजुर।
त्यसो भए दिपाजीले दिन सक्नुहुनेछ अहिलेको दर्शक श्रोताहरूले चाहे अनुसार चाहिँ कतिको ड्रेसअपसम्म चाहिँ तपाईँ जान सक्नुहुन्छ?
अभियसली ड्रेसअप अनुसार भन्दा पनि हामी एउटा कलाकार भएपछि होइन, जे कुरामा पनि भिज्नुपर्ने हुन्छ। जस्तो अब कहिलेकाहीँ पुरै ढाकेर पनि गर्नुपर्ने अवस्था हुन्छ र कुनै बेलामा अब भन्नै पर्दा अब हजुरहरूले बुझिहाल्नुभयो होइन, त्यो कथाले मागे अनुसार गर्न चाहिँ रेडी छु म।
कथाले मागे अनुसार चाहिँ दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई नेपालको हट नायिका चाहिँ को जस्तो लाग्छ?
मलाई चाहिँ प्रियङ्का कार्की नै हुनु।
Priyanka Karki. Hot singer,
Hot singer Suman सिंहज्यू नै हुनुहुन्छ,
romantic singer?
उहाँ नै लाग्छ मलाई चाहिँ।
रोमान्टिक पनि उहाँ नै लाग्छ।
हजुर हजुर, किनभने मैले उहाँसँग दुई तिनवटा प्रोग्राम पनि गरेको छु साथमा होइन, अनि उहाँ एकदम फ्रेन्डली पनि हुनुहुन्छ, अनि त्यही भएर एकदम मनपर्छ मलाई उहाँ।
आइटम सङमा चाहिँ कस्तो लुक्स भयो भने चाहिँ मान्छेले रुचाउँछ जस्तो लाग्छ दिपाजीलाई?
अब कस्तो लुक्स भन्दा पनि होइन, आफूलाई मैले भनिहालेँ हजुरलाई अघि न, कथाले मागे अनुसारको त्यो दिन सकेको छ कि छैन त्यो अनुसारमा डिपेन्ड हुन्छ। जस्तो अब भन्नेले अहिले जस्तो हुन्छ नि जिरो फिगर, अब मेन कुरा भन्दा चाहिँ जिरो फिगर भन्छ, तर मेरो विचारमा चाहिँ त्यो होइन होइन। अब जिरो फिगर भएर मात्रै हट देखिँदैन होइन, आफूमा त्यो क्षमता छ कि छैन त्यसमा पनि डिपेन्ड हुन्छ।
ज्योति मगर कतिको हट लाग्छ तपाईँलाई?
राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ।
हजुर हजुर।
आइटम सङ अब कुनै आइटम सङहरू गर्दै हुनुहुन्छ नेक्स्ट प्रोजेक्टहरू?
नेक्स्ट प्रोजेक्ट चाहिँ मैले भनिहालेँ, अहिले मेरो न्यु इयरको प्रोग्रामहरूमा व्यस्त छु म होइन। म सायद छिटै बाहिरको प्रोग्राममा छु। अनि अब आइटम सङ भन्नाले त्यही अस्ति भर्खरै फागुन 6 गते रिलिज भयो मेरो देशमा, त्यसमा मैले आइटम सङ गरेँ। अहिले अब हालसालै फेरि कुनै डिमान्डहरू त भइरहेको छ, तर हेरौँ, अब व्यस्तता भएन भने गर्छु।
मायामा फस्नु भएको छ दिपाजी कहिले? मायामा पर्नु भएको छ?
साँचो भनौँ कि झुटो भनौँ?
हामी दुईवटा राउन्ड राख्छौँ, पहिला साँचो भन्नुहोस् अनि झुटो भन्नुहोस्।
अभियसली परेको थिएँ, तर फिलहाल चाहिँ सिग्नल छु।
सिङ्गल हुनुहुन्छ।
हजुर।
सेक्स भनेको के जस्तो लाग्छ तपाईँलाई?
सेक्स भन्नाले अब मान्छेको आफ्नो भ्यू हुन्छ होइन, कसैले राम्रो पक्षले लिनुहुन्छ, कसैले नराम्रो पक्ष लिनुहुन्छ, तर मेरो विचारमा चाहिँ एउटा प्रकृतिले दिएको then हो।
कतिको चाहिन्छ?
त्यो यो चाहिन्छ नै भन्ने त हुँदैन होइन, आफ्नो त्यो आफ्नो आफ्नो सोचाइ हो, त्यो चाहिन्छ नै भन्ने चाहिँ मेरो सोचाइमा छैन।
छैन।
हजुर।
सेक्सी डाइरेक्टर चाहिँ को लाग्छ तपाईँलाई? फिल्मतिर रिलेटेड हुनुहुन्छ होइन, अलिकति लुक्स हेर्नु बेला अलिकति सेक्सी लाग्ने, अलिकति उहाँ आकर्षण गर्ने तपाईँलाई त्यस्तो डाइरेक्टर कुनै हुनुहुन्छ?
त्यस्तो डाइरेक्टर भन्दा नि मैले काम गर्दा चाहिँ होइन, मैले आफूले फिलहाल मैले काम गर्दा चाहिँ सुरज चन्दज्यू नै हुनुहुन्छ।
सुरज।
हजुर।
बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो? चञ्चले हुनुहुन्थ्यो, रोमान्टिक हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो?
अलिक गम्भीरै थिएँ म।
गम्भीर हुनुहुन्थ्यो।
हजुर।
अहिले तपाईँ कस्तो हुनुहुन्छ?
अलि धेरै नै चञ्चली छु।
चञ्चली हुनुहुन्छ।
किनकि बाल्यकालमा मेरो टाइमिङमा चाहिँ अब अहिलेको जस्तो सोसाइटी थिएन होइन, किनकि अहिलेको टाइममा जब अब यो मिडिया क्षेत्र एकदमै अगाडि बढिसक्यो है। अब हाम्रो टाइममा त्यस्तो थिएन, अब कतै हिँड्दा पनि डराइ डराइ हिँड्नुपर्ने, कसैले के भन्छ कि भन्ने डर हुन्थ्यो। सो अहिलेको टाइममा चाहिँ म एकदमै फ्री छु, एकदम चञ्चली छु।
एज अ कोरियोग्राफर पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो खालके डान्स आयो भने, कस्तो खालके प्लेटफर्ममा आयो भने चाहिँ नेपालमा चल्छ जस्तो लाग्छ हजुरलाई?
अब नेपाली क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ होइन, अब प्रायः जस्तोले खोज्ने भनेको अहिले चाहिँ हट, अब हजुरलाई थाहा छैन होइन, अब हट सिन भन्छन्, ग्ल्यामरस भन्छन्, तर मेरो सोचाइमा चाहिँ त्यो होइन होइन। अब हट सिन दिने पनि चलिरहनु भएको छ, लोक क्षेत्रमा पनि चलिरहेछ होइन। तर मेरो विचारमा, मेरो भ्यूमा चाहिँ सबै कुराहरू ठिक छ, नेपालमा राम्रै छ।
दिपाजी मिडियासँग चाहिँ किन धेरै भाग्नुहुन्छ? यो प्रश्न सोध्न चाहेँ मैले, धेरै अगाडि पनि तपाईँलाई बोलाएको थिएँ, तपाईँ आउनु मान्नु भएन होइन? किन भाग्नुहुन्छ दिपाजी?
हजुर हजुर। खै मलाई कता कता डर लाग्छ। हुन त म एज अ कलाकार हुँ होइन, तर पनि मभन्दा धेरै अग्रज हुनुहुन्छ, धेरै राम्रो राम्रो कलाकार हुनुहुन्छ होइन। अब भन्नुपर्दाखेरिमा अब मेरो आफ्नो कामको व्यस्तता पनि छ, मेरो आफ्नो काम छ, मेरो आफ्नो ग्रुप छ होइन। अनि त्यही कामको व्यस्तता सँगसँगै म चाहिँ अब बाहिर प्रायः जसो बाहिरै हुन्छु, त्यसैले पनि म सायद नभिजेको होला।
फेसबुक कतिको चलाउनुहुन्छ?
अहिलेको टाइममा त एकदमै साथी नै त्यही भएको छ।
एकदमै। डेटिङ फेसबुकमा चाहिँ डेटिङ जाउँ न भनेर बोलाएको कोही डाइरेक्टरहरू हुनुहुन्छ?
डाइरेक्टर त अब हुनुहुन्छ नै होइन, तर नाम
अब दिपाजी अब हामी घुम्न जाउँ न भनेर फेसबुकमा
त्यो त अभियसली अब त्यो त भइहाल्छ, नर्मली सबैको कुरा त्यही हो।
नर्मली
कसरी कुरा गरौँ भन्दा त जाउँ न त कफी खाउँ न भन्ने त सबैको हुन्छ।
कसैले तपाईँलाई प्रपोज गर्नुभएको छ फेसबुकबाटै?
धेरैले।
धेरैले।
हजुर।
कसरी कन्ट्रोल गर्नुहुन्छ? कसरी मेसेज रिप्लाई गर्नु हुँदैन कि मेसेज रिप्लाई गर्नुहुन्छ के?
होइन, हाँसेर उडाइदिन्छु कसैलाई। अनि कोही अब कोही राम्रो, कोही फेसमा पनि धेरै राम्रा मान्छेहरू भेट्छन् होइन, साथीहरू धेरै राम्रो धेरै छन् मेरा साथीहरू फेसमाबाट। अनि कोही कोही चाहिँ राम्रा पनि छन् होइन, अनि कसैलाई चाहिँ साथी पनि बनाएको छु मैले, अनि कोही अब इग्नोर गरिदिन्छु, कसैलाई ब्लकमा हालिदिन्छु होइन, त्यो भइरहन्छ।
भइरहन्छ।
हजुर।
ब्लगमा पनि धेरैलाई हाल्नु भएको छ।
धेरैलाई छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर।
अन्त्यमा तपाईँले के भन्नुहुन्छ दिपाजी?
अन्त्यमा हजुरलाई धेरै धन्यवाद आज होइन, यसरी तपाईँले मलाई बोलाइदिनु भएको छ। आशा छ आगामी दिनहरूमा सायद कतिले मलाई चिन्नु भएको छैन दिपा थापा भनेर होइन, या एउटा कलाकार भनेर चिन्नु भएको छैन। त्यसैले आजको दिनबाट मलाई आशा छ हजुरको कारणले मलाई प्रायः सबैले चिन्नुहुनेछ। Thank you so much.